भाइ, त्यसको भाइ।
यो चाहिँ यो नानीको
यो होइन, त्यो ठुलो छोरीको, त्यो ठुलो छोरीको।
यो छैन क्या अझै छैन मेरो।
नातिनीको किन नलिकन आएको
अन्त होइन।
नातिनी तिम्रो चाहिँ किन नलिकन आएको?
यस्तो नल्याएको अहिले पछि देखाउनु मिल्यो।
यो त उसको खानुपर्ने हो त,
छोरीको त्यो ठुलो छोरीको।
यो नानी त बिहे खानुपर्ने त
यसको ज्वाइँ त बाहिरै हुनुहुन्छ अनि के खानु त्यो
बोलाउनु पर्छ।
खोइ
बोलाउनु नि अनि
अन्त भन।
हामीले बोलाएर आउने भएको त नि,
होइन, उसले बोलाउन त आउँछ नि,
आउँदैन यसले बोलाएर।
अच्छा होइन,
आउँदैन। 2038 साल 8 शुद्ध 2 2 2 4 भनेपछि अहिले 44।
अनि त्यो अलग अलग गरे अनि दिदी हो।
दिदी हो नि हो, रेणुका दिदीको।
38 साल साउनको 23 गते, साउनको 23 गते
मस्त छ, राम्रो ग्रह सर के के।
10:11। रेणुका बालिका नाम दीर्घायु। रेणुका तुला राशि मान्छे राम्रै छ। रेणुकाजीको पनि ग्रहले देखाएअनुसार त्यति ठुलो गडबडीको सङ्केत होइन। 2038 साल 8 शुद्ध 2 2 2 4 भनेपछि अहिले तत्काल 44 पुरेर 45तिर लाग्नु भयो। अस्ति साउनबाट, साउनको 23 गतेको जन्म, अगस्तको 7 तारिक जन्म, शुक्रबारको जन्म, दिउँसोको 10:11 जन्म, रोबाट नाम आउँछ। उहाँको ग्रहले देखाएअनुसार अहिले श्रीमान श्रीमती सँगै हुनुहुन्न?
हुनुहुन्छ।
सँगै छ।
सँगै हुनुहुन्छ भने टेन्सन हल्का फल्का स्वास्थ्यमा त्यो चाहिँको स्वास्थ्यमा हल्का फल्का गडबडी हुन्छ। अन्य कुरा त्यस्तो नराम्रो सङ्केत देखाएको छैन दिदी।
हामीसँग मिलफत छ नि, मसँग मिलफत छैन।
अनि अर्कातिर उहाँको ग्रहले देखाएअनुसार नै उहाँकै घर पक्षमा क्या, यो बहिनीकै घर पक्षमा अलिकति, रेणुकाको घर पक्षमा अलिकति समस्या आउन सक्छ। सासु ससुरा कोही छन् भने कोही बिरामी पर्ने, एक दुई पैसा खर्च हुने भएर त्यही त त्यहाँ त्यति राम्रो काका ससुरा बडा ससुरा छन् भने त्यहाँ अलिकति टेन्सन हुने, एक दुई पैसा खर्च हुने, त्यो किसिमको दिन दशा चलाइरहेर बसेका छन्।
ससुरा त खसिसक्नु सासु हुनुहुन्छ।
अनि विषयवस्तुमा त्यस्तो नराम्रो सङ्केत देखाएको छैन, अरू कुराहरू राम्रै खालका छन्। उहाँको पनि उहाँको ग्रहले देखाइन्छ छोराछोरीलाई भेटाएको छैन, अलिक पछाडि भेटाउँछ। अबको 15-16 महिना पछाडि छोराछोरीलाई भेटाउँछ। सबैजना टेन्सन लिन्छन्। त्यति बेला के छ, उहाँको पनि स्वास्थ्यमा गडबडी हुन्छ। उहाँको जन्म दिने आमा बुवा त तपाईँहरू भइहाल्नुभयो होइन, यतिर पनि अलिकति समस्याको विषयवस्तु आउँछ। अनि उहाँको छोरी छोराछोरी छन् नि, यी छोराछोरी होइन, अब यिनीहरू पनि पड्किन्छन् पुरा तातो तेलमा पानी पर्दा कसरी पड्किन्छ त्यसै गरी पड्किन्छ।
छ छ।
यिनीहरूको पनि काम केही पनि हुँदैन। यो समस्याको विषयवस्तु आउँछ त्यति बेला चाहिँ। अरू कुरा नराम्रोसँग त्यति बेला चाहिँ 15-16 महिना त्यही झन् जहाँ भए पनि छोराछोरी त छन् नि त, उतैतिर पनि ग्रहले राम्रो सङ्केत गरेको छैन।
यस्तो छोराछोरी त वहीँ छ नि अस्ट्रेलियामै। अँ अँ
अन्य विषयवस्तु यो बहिनीको ग्रहले देखाइन्छ र अरू कसैलाई भेटाएको तपाईँले आमा बाबुलाई भेटाएको छैन अहिले।
अँ भेटाएको छैन।
अलिक म त एक वर्ष के अरे 15-16 महिना पछाडि भेटाउँछ, माइती पक्षका मान्छेलाई भेटाउँछ। जसलाई दिदी होचो अर्घेलो ग्रह जसको छ त्यसैलाई झापड ट्याक्कै हान्ने, ठ्याक्कै ढालिहाल्ने, उठ्नै नसक्ने गरी यो त्यसै किसिमको दिन आउँदैछ।
ए
अनि उहाँको श्रीमानको लागि पनि अलिकति गडबडी हुन्छ। यो बहिनी पनि आफू सवारी साधन लिएर हिँड्ने हुनुहुन्छ भने काहीँ काहीँ ठक्कर लाएर भने अलिकति टेन्सन हुने खालको दिन छ।
हिँड्छ। अँ
त्यो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्ने परिस्थिति आउँछ। अरू कुरा नराम्रो सङ्केत देखाएको छैन, अरू कुरा ठिकठाक भएर बसेका छन्। अहिले त सामान्य पक्ष त्यो के अरे 7.5 अढाई शनिको यसो सामान्य पक्षमा गरिदिनुपर्छ।
हामीसँग त हामीसँग सम्झिन्छ, सम्झिन्छ मसँग।
त्यही त दसैँ त्यसै खालका छ कि त्यो अढाई शनि चलेको छ कि। अनि उसले चाहिँ जे भन त तपाईँलाई तुरुन्तै गरिदिनु भने ठिक छ, तुरुन्तै गरिदिनु भने ठिक छ।
हुनुपर्छ।
त्यो भनेको कुरा मान्नु भने आमाको पनि काम छैन, बहिनीको पनि काम छैन, यो कसैको काम छैन कि।
सब कसैको काम छैन छैन।
यो त्यसै किसिमको कुरा गरेको मान्छे, त्यसले गर्दा अलिकति सावधानी रहनुपर्छ। ठिकै छ, उहाँ एकैछिन पेटपेट पनि गरिहाल्ने मान्छे, एकैछिन फेरि आफै पनि बोलाउने मान्छे हो कि, त्यति नराम्रो सङ्केत चाहिँ देखाएको छैन।
अनि ग्रह शान्ति गर्नु पर्दैन।
अहिले त ग्रह शान्ति भएको भने सामान्य पक्षमा गर्नुपर्छ उहाँको चाहिँ।
त्यो कति जब के के।
उहाँको त्यो अहिलेको त्यो नानीको चाहिँ गर्नु पर्दैन, उहाँको चाहिँ के छ सामान्य पक्षमा गर्नुपर्छ।
अब नातिको चाहिँ
नातिको हेरौँ।
त्यो छोरी त।